सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा स्वागत छ। म मधु अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा हेर्दै अनि सुन्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। आज हामी विशेष गरेर पर्यटन क्षेत्रको बारेमा कुराकानी गर्नेछौँ। विशेष गरेर मौसम अनुकूल भएको बेलामा पोखराको मात्र नभएर समग्र गण्डकी प्रदेशको पर्यटन क्षेत्र निकै नै चलायमान भएको थियो। यद्यपि यतिखेर मौसम अलिकति प्रतिकूल हुँदाखेरि पर्यटन क्षेत्रमा केही धक्का लागेको महसुस बिस्तारै हुँदै आएको छ। समग्रमा अहिलेको अवस्थामा पर्यटनको अवस्था कस्तो छ र पोखराको पर्यटन क्षेत्रलाई अगाडि बढाउनको लागि के कस्ता कार्य हुन आवश्यकता छ भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विगत लामो समयदेखि पोखरामै रहेर पर्यटन क्षेत्रमा आबद्ध हुनुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। पोखरा पर्यटन परिषदका प्रथम उपाध्यक्ष एवं trekking agency association of Nepal टान गण्डकीका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। विभिन्न सामाजिक एवं व्यावसायिक सङ्घ संस्थाहरूमा पनि आबद्ध व्यक्तित्व पर्यटन व्यवसाय हरि भुजेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। हरिजी, स्वागत छ कार्यक्रममा। आराम हुनुहुन्छ?
आराम छु।
विशेष गरेर अहिलेको स्थितिमा पोखराको पर्यटन क्षेत्र कस्तो छ?
जुन हामीले पोखराको लगानी, पर्यटनका लगानी हामीले गरिएको थियो, हामीलाई चाहिँ 2020मा पनि भिजिट, 2019मा चाहिँ प्रदेश सरकारले चाहिँ गण्डकी भिजिट गण्डकी प्रदेश भनेर एउटा स्लोगन सहितको हामीले नारा सहितको एउटा कार्यक्रम गरेका थियौँ र त्यो लगत्तै पनि केन्द्रीय सरकारले पनि स्वर्गीय पर्यटन मन्त्री रविन्द्र अधिकारी पनि हुनुहुन्थ्यो तत्कालीन समयमा, उहाँको पालामा पनि 2020 भिजिट नेपाल 2020 भनेर चाहिँ हामीले घोषणा गरेका थियौँ। त्यो हिसाबले पर्यटन व्यवसायले ठुलो लगानी चाहिँ पर्यटनमा गरेका थिए, तर सँगसँगै हामीसित कोरोना महामारी आइदिएको भएर जुन हामीले अपेक्षा गरेर लगानी गरेका थियौँ त्यो लगानी चाहिँ एकदमै धराशायी भएको अवस्था थियो। त्यो नितान्त एउटा व्यक्तिले मात्रै नभएर यो ब्याङ्क तथा वित्तीय संस्थाले पनि जोखिम मोलेको अवस्था थियो। देशको अर्थतन्त्रलाई नै चलायमान हुन अलिक गाह्रो गाह्रो बनेको अवस्था थियो र जुन हामीले सोचेर तत्कालीन समयमा लगानी गरेका थियौँ, अहिले यो 2025 को यो दसैँ र तिहार, स्पेसली आज तिहारको यो 2-4 दिन अहिले हामीले देख्न सक्छौँ, एकदमै एकदमै जुन हामीले कल्पना त्यो बेला गरेका थियौँ बल्ल अहिले साकार भएको छ।
हजुर
तर यो चाहिँ हामीले वर्षभरि नै होस् भन्ने हाम्रो अपेक्षा हो होइन। समाचारहरूले राम्रो संरक्षण गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, मिडिया ग्रुपहरूले, पत्रकारज्यूहरूले राम्रो गरिदिनु भएको छ। तर यो हुँदाहुँदै पनि यो 2-4 दिनको राम्रो देखाइले फेरि सधैँभरि चाहिँ यो जुन लगानी छ त्यसलाई चाहिँ थेग्न सकेको अवस्था छैन।
हजुर
तर अहिले यो हप्ता दिनको पेरिफेरी हेर्ने हो भने जुन बाह्य भन्दा पनि आन्तरिक पर्यटक नै चलायमान जति भएको छ त्यसलाई चाहिँ हामी पर्यटन व्यवसाय चाहिँ अलिकति उत्साहित चाहिँ भएका छौँ।
हजुर। विशेष गरेर हामीले पोखराको पर्यटन सबै मौसमका लागि भनेर नारा दिन्छौँ, पर्यटन परिषदले पनि नारा दिन्छ, तर मौसम कुर्न पर्ने बाध्यता छ के?
हजुर
तिहारको दसैँको मौसम अब चाहिँ फेब्रुअरीसम्म भनौँ न, त्यसपछि फेरि हामी डिक्लाइनमा हुन्छौँ, फेरि पर्यटक कुरेर बस्नुपर्ने अवस्था, विभिन्न हारगुहार गर्नुपर्ने अवस्था, विभिन्न ठाउँमा भ्रमण गरेर चाहिँ आइदेऊ भन्नुपर्ने अवस्था, यो त एकदमै यथार्थ हो नि फेरि।
हजुर, होइन, एकदम यथार्थ हो। हामीले के यसको नाराको स्लोगन चाहिँ के हो भने टुरिज्म फर अल सिजन भनेर हामीले भन्नुको मतलब चाहिँ के छ भने सबै सिजन आइदिनुहोस्। अहिले जसरी आँधी भेरी जसरी बाढी आए जसरी अहिले पर्यटक आयो, पर्यटकले पनि थेग्नै नसक्ने हामी पर्यटन व्यवसायलाई नै हम्मे हम्मे परेको अवस्था थियो भने यो अहिले मात्रै नआइदिनुहोस्, यो बाह्रै मास यसरी नै आइदिनुहोस्। किनभने अहिले आउँदा चाहिँ अब तपाईँको हिमाली क्षेत्रमा हेर्नुहोस् होइन, यही कास्की जिल्लाको पेरिफेरी होमस्टेहरूमा हेर्नुहोस्, डाँडाकाँडामा हेर्नुहोस्, लेकसाइडकै होटेलहरूमा हेर्नुहोस्, रेस्टुरेन्टहरू भरि भराउ छ। भरि भराउको हिसाबले के हुन्छ भने आएको अतिथिलाई पनि हामीले उचित आतिथ्यता दिन अलिकति समस्या हुने अवस्था हुन्छ। किनभने यही बेलामा नेपालीको महान चाड दसैँ र तिहार पनि आउने र हामीसित भएका कर्मचारीहरू पनि धेरै चाहिँ छुट्टीमा आफ्नो घरमा दसैँ तिहार मनाउन जाने र त्यही बेलामा चाहिँ अहिले यसरी आइदिनु भएको छ। तर त्यसको मतलब फेरि यो होइन कि यति नआइदिनुहोस् भन्न खोजेको होइन। अहिले जस्तै यो फेस्टिभलको मौसम छ, हिमालहरू राम्रो देखिएका छन्, डाँडाकाँडा ढकमक्क ढाकिएका छन्, मौसम पनि सफा छ। तर यो नेचरसित अहिले हामीले यो इन्टरभ्यू गरिराख्दा पनि अहिले बाहिर मौसम चाहिँ होइन प्रतिकूल छ, तर त्यो भनिराख्दा चाहिँ मौसमको त हामीले ग्यारेन्टी लिन सक्दैनौँ। तर पनि योभन्दा पछाडि पनि जाडो मौसममा आयो भने फेरि पोखरा अर्कै देखिन्छ, बर्खाको समयमा आयो भने पोखरा हरियाली देखिन्छ, झरनाहरू देखिन्छ, जतासुकै होइन पानी नै पानी भएको राम्रो मौसमहरू देखिन्छ। जस्तै अब हिउँदमा आयो भने तपाईँको हिमले ढाकेको वरिपरिको डाँडा काँडाहरू हिउँले ढाकेको छ। हामीसित यहाँ थर्पुकोट भन्ने, थर्पु टप भन्ने डाँडा छ, हामीसित पञ्चासे छ आदि इत्यादि ठाउँमा सर्ट ट्रेकमा पनि हामीले चाहिँ हिउँ खेल्न सक्ने अवस्था छ यो। र हामी असारमा पनि हामीले रोपाइँ महोत्सव भनेर राखेको चाहिँ असारमा पनि धेरै बर्खा हुन्छ, तर पनि टुरिस्टहरूलाई एट्र्याक्सन हुन केही न केही चाहिँ हामी पर्यटन व्यवसायहरूले, समग्र पर्यटन व्यवसायले, यो टुरिज्म भनेको एउटा सिजनलाई मात्रै छैन है, नेपालको चाहिँ हामीले चाहिँ हरेक सिजनलाई चाहिँ पोखरा आउनु उपयुक्त छ भनेर चाहिँ प्रचार चाहिँ गरेका हुन्छौँ। र अहिले हजुरले भने चाहिँ एभ्री इयर हामी जानु कारण त के हो भने अब आयो ढुक्क भयो भनेर बस्ने अवस्था पनि छैन र जति धेरै प्रवर्धन गर्न सक्यो, जति धेरै चिनजान गराउन सक्यो र पोखरा पनि हाम्रो सिस्टम जस्तै अपडेट भइरहेको छ होइन। हामीले अहिले हेर्न सक्छौँ पुम्दीकोटको जुन शिवको मूर्ति छ, त्यो शिवको मूर्तिले गर्दा यति धेरै आन्तरिक पर्यटकहरूलाई अहिले लिएर आएको छ। तर धेरै आन्तरिक पर्यटकहरूलाई त त्यो विषय थाहा नहुन सक्छ नि त। अब हामीसित भएको आदि इत्यादि अहिले गण्डकी ऱ्याम्बो ट्राउटको कुरा गरिराख्दा त्यो ठाउँका गर्दा योभन्दा पहिला आउने पर्यटकहरूलाई, विदेशीलाई त्यो ठाउँमा जाँदा एक एपले चाहिँ इन्ट्री फी लिइराखेको अवस्था थियो।
हजुर।
तर अहिले त इन्ट्री फी हामीले पहल गरेर राज्य स्तरबाट पहल गरेर नीति नियम बनाएर त्यो ठाउँमा जानलाई इन्ट्री फी नलाग्ने है, एक एप पर्मिट नलाग्ने भन्ने छ। यस्ता कुराहरू पनि हामी पर्वतमा जाँदा चाहिँ हामीले चाहिँ जानकारी चाहिँ गराउँछौँ।
हजुर, विशेष गरेर अब पोखराको पर्यटन क्षेत्रमा ठुलो लगानीहरू भइरहेको छ। लगानी गरिए अनुसारको प्रतिफल व्यवसायले खोज्नु एउटा जायज कुराहरू पनि हो, प्रतिस्पर्धा पनि छ। तर यसलाई हामीले अझै फराकिलो बनाउनु पर्ने तड्कारो अवस्था पनि सिर्जना भएको छ, किनकि हरेक ठाउँ पर्यटकीय भनेर हरेक स्थानीय तहले नारा दिइरहेका छन्, पर्यटनहरू डाइभर्ट भइरहेको अवस्था पनि छ। यो मानेमा पनि पोखरा मात्र एउटा मात्र पर्यटकीय गन्तव्य मात्र सबै पर्यटकको लागि नहुन सक्छ। यो अवस्थामा अब आम पोखरेलीवासीहरूले र जसले पोखरालाई अब हामीले पर्यटकीय राजधानी पनि बनाइसकेको अवस्थामा अबको पोखरालाई पर्यटन मैत्री बनाउनको लागि, थप पर्यटन भित्राउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यसलाई त अब यस्ता मुख्यतया त हामी पर्यटन व्यवसाय लगानीकर्ता हामी भनेर मैले फेरि यो लेक साइडका व्यवसायलाई मात्रै इङ्गित गरेको छैन। आज हजुरले त्यहाँ देख्न सक्नुहुन्छ लेक साइडमा लेक साइडका बासिन्दाले मात्रै व्यवसाय गरेका छैन, नेपालका 77वटा जिल्लाका बासिन्दाहरू त्यहाँ हुनुहुन्छ भने अन्तर्राष्ट्रिय व्यवसायहरू पनि त्यहाँ आएर व्यवसाय गर्नुभएको छ। यो अलिकति हामीले फराकिलो सोच चाहिँ फराकिलो के बनाउनु पर्छ भन्दा लेक साइडलाई मात्रै पर्यटन क्षेत्र भनियो भन्छ, त्यो त हब मात्रै हो, त्यो त सेन्टर मात्रै हो होइन। माउरीको त्यो हुन्छ नि रानो भने जस्तै रानो बस्ने ठाउँ मात्रै हो त्यो चाहिँ। त्यसमा त व्यवसाय त आज लेक साइडको स्थानीयहरूभन्दा त बाहिरी जिल्लाबाट आउनुभएका व्यवसायी नेपाली दाजुभाइहरू हुनुहुन्छ, स्वदेशी तथा विदेशीहरूले गरिराख्नु भएको छ। र अहिले त्यसैको आडले चाहिँ त्यसैको एउटा ब्रान्चको रूपमा चाहिँ अहिले त्यहाँका व्यवसायहरूले चाहिँ साराङकोट, कास्कीकोट, तपाईँको चाहिँ यता कालिकास्थानदेखि लिएर होइन हरेक ठाउँहरूमा पनि लगानी गरिराख्नु भएको छ। तर यसमा चाहिँ अब पर्यटन व्यवसायहरूसित एउटा आइडिया हुनसक्छ, किनभने लामो समय चाहिँ पर्यटन क्षेत्रमा कस्तो पर्यटनले के चाहन्छ, कस्तो चाहन्छ भनेर चाहिँ उहाँहरूले बुझेको आइडिया हुनसक्छ। तर आइडिया भइराख्दा कसैले लगानी गर्न चाहनुहुन्छ भने यो ठाउँमा आउनु पर्यो। र पोखराकै अहिले सेरोफेरोको कुरा गर्दा राख्दा चाहिँ हाम्रो 33वटा वडा छ, 33वटा वडामा सम्भावना के छ त, कुन ठाउँमा कस्तो छ? अहिले हामीले लेक साइडलाई चाहिँ पर्यटन मैत्री भनिराख्दा धेरैचोटि हाम्रो जनगुनासो पनि आएको, बेगनासलाई तपाईँहरूले किन पर्यटन क्षेत्र भन्नुहुन्न भन्छ। हामीले त बारम्बार भनेका छौँ, तर बेगनासलाई लान सक्ने, त्यहाँसँग पर्यटन एट्र्याक्सन गर्न सक्ने काम त बेगनासवासीले गर्नु पर्यो नि होइन। तपाईँको गार्डनमा फुल छ भने मौरी आउँछ, फुलै छैन भने मौरी किन आउँछ भन्ने हामीले मौरीको अपेक्षा गर्छौँ, तर हामीले फुलै रोपेको छैन भने त मौरी आउँदैन नि त। आज त्यो माझीकुना चाहिँ स्वदेशी तथा विदेशी पर्यटक खोजी खोजी किन जान्छ त्यही बेगनासमा? किन माझीकुना मात्र किन ब्रान्ड बनाइयो? माझीकुना जस्तै अरू पनि ब्रान्ड हामीले बेगनास बनाउन सकिन्छ नि त। हामीसित 28 नम्बर वडा कालिका स्थानमा छ, त्यहाँ एउटा हाम्रो बङ्गलादेशको एकजना नागरिक आएर चाहिँ लगानी गर्नुभएको छ। हाम्रो नेपालीहरूले त्योभन्दा अरू लगानी गरेको मैले थाहा पाएको छैन होइन। हामीसित हरेक सम्भावनाहरू छन्, हरेक वडामा आफ्नो विशेषता होला, त्यो विशेषता पहिचान गरेर चाहिँ एउटा टेबल टक गर्नुपर्छ। हामीसित पोखरा उद्योग वाणिज्य सङ्घ छ, हामीसित लेखनाथ उद्योग वाणिज्य सङ्घ छ। लेखनाथ उद्योग वाणिज्य सङ्घको पेरिफेरीमा पर्ने वडाहरूमा के छ त्यहाँको सम्भावना अध्ययन उहाँहरूले गर्नु पर्यो, पोखराभित्र गर्ने पोखरीले गर्नु पर्यो। र हामी त्रिपक्षीय, हामी पोखरा पर्यटन परिषद र परिषदसँग आबद्ध सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर what can we do next होइन, हामी अब के गर्न सक्छौँ? जस्तै अहिले हजुरको 21 नम्बर वडामा जानुहोस्, क्रिस्तीमा अहिले सुन्तलाको सिजन छ, हामीले अहिलेसम्म त्यो ठाउँमा प्रवर्धनै गर्न सकेको छैनौँ।
ह। उम्,
पर्यटक भन्न साथ विदेशी पर्यटकलाई खालि त्यो हिमालले ढाकेको सेतो हिमाल डाँडातिर मात्रै उकाल्ने, त्यता लैजाने मात्रै भएछ। तर हाम्रो दक्षिणी भेगतिर क्रिस्तीबाट लिएर गएर निर्मल पोखरी, भरत पोखरीमा one of the best view होइन, त्यो एकदमै संसारकै one of the best view.
उहुँ,
मैले भन्दा नि टोनी हेगनले आजभन्दा 50-60 वर्ष पहिले भनिसक्नु भएको अन्नपूर्ण हिम श्रृङ्खला हेर्नको लागि one of the best view छ भनेर।
ह।
तर हामी पोखरीले त्यसलाई पहिचान गर्न सकेका छैनौँ।
उहुँ,
अहिले पनि पर्यटकहरूलाई लिएर गएर छोरेपाटनबाट सर्ट हाइकिङमा माथि उकाल्ने अथवा गाडीमा जान चाहन्छन् गाडीमै लिएर जाने, बाइकर्स गर्न चाहन्छ बाइकर्स, साइक्लिङ गर्न चाहन्छ साइकल, हामीसित सबै अप्सन छँदाछँदै हामीले त्यसलाई प्रवर्धन गर्न सकेका छैनौँ।
ह। उहुँ, उहुँ, ह, ह।
तर त्यसको लागि फेरि लेक साइडकै मान्छेले प्रवर्धन गर्नुपर्छ भने छैन नि त, होइन?
छैन, ह।
हामी लगानी गरेर लेक साइडकोले त मेरैमा आओस्, मेरैमा खाओस्, मेरैमा बसोस् भन्छ, किन मेरो लगानी लेक साइडमा छ। तर त्यो ठाउँको जनताले अब हाम्रो ठाउँमा पनि लेक साइडको पर्यटकलाई ल्याउनु पऱ्यो भनेर उहाँहरूले त नयाँ स्किम र नयाँ आइडिया ल्याउने हो नि त।
एकदमै, ह।
बरु लेक साइडका व्यवसायहरूसित, सङ्घ संस्थाहरूसित बसेर ल है हामीसित नि यो छ भनेर मैले त धेरैचोटि भनेको छु, उहाँहरूले त्यो दिन सक्नु पऱ्यो कि।
उम्, हजुर।
अहिले जानुहोस् क्रिस्तीको त्यो माथि उक्लिँदा उक्लिँदा यति धेरै सुन्तला गार्डनहरू, सुन्तलाको रुखहरू छ, सुन्तला लटरम्म फलेको छ। विदेशीलाई लिएर जाँदा सुन्तला रुखबाटै टिपेर त्यहीँ भएको कृषकलाई हातै हात चाहिँ नगद दिन सक्यो भने फ्रेस ओरेन्ज पनि उनीहरूले स्वाद पाउने र सँगै पाउने, यता हिम श्रृङ्खला पनि हेर्न पाउने, नेपालको सबभन्दा ठुलो भनौँ न सेकेन्ड ठुलो सहर पोखरा उत्तरतिर हेर्न पाउने र दक्षिणी भेगमा चाहिँ नेपालकै ग्रामीण परिवेशको चाहिँ एउटा आनन्द एक्सपिरियन्स लिन पाउने ठाउँ त बिरलै कहीँ पनि छैन यस्तो, होइन?
ह। ह। ह।
यस्ता कुराहरूलाई चाहिँ अब त्यो 33 नम्बर वडा, 21 नम्बर वडा, मैले एउटा उदाहरण मात्रै दिएको।
ह।
आज पुम्दीकोटलाई हेर्नुहोस्, होइन? हिजो मैले धेरै ठाउँमा पनि भनेको थिएँ, हाम्रा लिडरहरूले, नेताहरूले के गर्नुहुन्थ्यो भने डाँडाको टपमा गएर चाहिँ टावर बनाउने भन्नुहुन्थ्यो, होइन?
हजुर। ह, ह।
टावर अलरेडी त्यो टपमा भइसकेपछि त्यहाँ अर्को टावर किन आवश्यक छ?
उम्, ह।
थिएन नि। अस्ति म सरङकोटमा पनि गएँ, सरङकोटमा हेरेँ त्यहाँ लट्रममा हामी पहिले जान्थ्यौँ, सरङकोटको माथि पनि एउटा टावर अझै आवश्यक थियो जस्तो मलाई लाग्दैन, बनिसक्यो।
उहुँ,
तर त्यो बन्नुको त्यो टावर खर्च गर्नु सट्टा त बरु त्यहाँ जाने पूर्वाधारहरू, त्यहाँ जाने बाटाघाटाहरू, त्यहाँको सेफ्टी सेक्युरिटीहरू प्रवर्धनको लाई खर्च गरिदिएको भए कति राम्रो हुन्थ्यो होला, होइन?
ह। उम्, ह।
तर आज त्यही हेर्नुहोस्, एउटा नेताको सोच, नेताको दृष्टिबाट बनेको टावर र एउटा व्यवसायको दृष्टिबाट बनेको पुम्दीकोटको शिवको मूर्तिलाई हेर्नुहोस्, होइन?
ह। उहुँ,
त्यो शिवको मूर्तिले गर्दा हिजो त्यहाँ कोदोबारी थियो होला, मकैबारी थियो होला, होइन, तोरीबारी थियो होला, आज त्यहाँ पार्किङ लट्रममा त्यो गाडी पार्किङ गरेर आम्दानी गरिराखेको छ, चिया बेचेर चाहिँ आम्दानी गरिरहेको छ। हरेक दृष्टिकोणले त्यहाँका जनताहरू लाभान्वित भएको छ, होइन?
उहुँ,
हामीले यस्तो कुराहरू चाहिँ व्यवसायको नजरबाट हेर्न पर्यो। एउटा सोचले मात्रै हुँदैन, यसलाई चाहिँ हामी समग्र पोखरेलीहरू हुनुपर्छ र यसमा चाहिँ पोखरा महानगरपालिका, हामीसित मेयर साहब पनि हुनुहुन्छ, उहाँ पनि पर्यटनसँग एकदम जुझारु, पर्यटनको लागि एकदमै दिलोजान दिएर लाग्नु भएको छ, पर्यटन राजधानी घोषणा गरिदिनु भएको छ, होइन?
हजुर। उहुँ,
त्यसको लागि पनि उहाँ धन्यवादको पात्र त हुँदै हुनुहुन्छ र हर हमेसा उहाँ चाहिँ यसको लागि अगाडि बढिराख्नु भएको छ। अब मैले भने नि, अब 33वटा वडामा हामी वडा लेक साइड भन्ने चाहिँ 6 नम्बर वडा पर्छ, तर 6 र 21, 23 अथवा अरू 32वटा वडालाई समन्वय गर्ने मुख्य भूमिका भनेको त महानगरपालिकाकै हो, होइन?
हजुर। ह। ह, ह।
यो गर्न सक्यो भने हामीले भोलि ग्रेटर पोखरा, ब्युटिफुल पोखरा, होइन, राम्रो बनाउन सक्छौँ।
हजुर। हजुर। भनेपछि यहाँको कुरा सुन्दाखेरि हामीले पर्यटकहरूलाई एउटै डालोमा हालिरहेका छौँ, हिमाल देखाउँछौँ, ताल देखाउँछौँ, हिमाल देखेपछि लालयित भएर हिमालतिरै जान खोज्छन्, हाम्रा अन्य भागहरू छायामा पर्दा रहेछन् अनि पर्यटन व्यवसाय अनि पर्यटनको बसाइ लम्बिँदो रहेछ, होइन त?
एकदमै हजुर हजुर।
उहुँ,
हामीसित आउने पर्यटक कुन हिसाबले आएको छ भन्ने हुन्छ कि हामीसित एडभेन्चर आएको छ भने हिमालतिर लाने होला, होइन?
उहुँ,
नेचुरल्ली आएको छ भने हामीसित यही पेरिफेरीमा हेर्न सकिन्छ। धार्मिक पर्यटकको लागि हो भने त्यही हामीसित हरेक 33वटै वडामा चाहिँ मठ मन्दिर छन् होला।
ह,
हामीसित अहिले के अरे 19 नम्बर वडामा भएको चाहिँ अक्कला देवी कति पुरानो मन्दिर त्यहाँ छ, भद्रकाली मन्दिर त्यहाँ छ।
ह,
हामीसित कास्कीकोट, जब कास्की जिल्लाकै एउटा पहिचान बनेको एउटा कास्कीकोट छ, त्यो ठाउँमा समेत हामीले पर्यटकहरू लान सकेका छैनौँ, होइन?
ह, ह,
त्यो ठाउँमा लान सकिन्छ। हामीसित हरेक वडामा आफ्नो विशेषता बोकेका मठ मन्दिरहरू पनि छन् नि, अथवा त्यहाँ झरनाहरू छ होला, त्यहाँका केही विशेषताहरू छ होला, त्यो विशेषताहरूलाई हामीले पहिचान गरेर चाहिँ हाम्रो डोमेस्टिक तरिकाले अहिले त झन् यति राम्रो छ कि सोसियल मिडियाहरूबाट टिकटक होस् या फेसबुक होस् अथवा रिल्स होस्, त्यसमा चाहिँ केही कुराहरू अलि राम्रो तरिकाले प्रेजेन्ट गर्न सकेर भाइरल मात्रै भइदियो भने त्यो ठाउँमा पर्यटकहरू त्यसै भइरहेको रहेछन्।
ह,
एउटा सानो उदाहरण मात्रै, मेरो घर अगाडि गौरीघाटमा 8 र 9 नम्बर स्ट्रिटको अगाडि होटल अगाडि चाहिँ के थियो, त्यहाँ ज्याकारान्डा फुल थियो। हिजो महेन्द्र राजाले रोपेको ज्याकारान्डाको फुल थियो।
ह, ह,
आज महेन्द्र राजा गएर चाहिँ वीरेन्द्र आउनुभयो, वीरेन्द्र पछि पनि अब धेरै त्यसकाल परिस्थिति बस्यो, 50औं वर्ष पहिला रोपिएको जाकारान्डा हरेकचोटि फुल दिन्थ्यो, तर कहिले पनि त्यो देखिएको थिएन नि त। त्यो भनौँ न भ्युवर्सको आँखामा, हाम्रो पर्यटकको आँखा देखिएको थिएन।
एकदमै।
तर अस्ति भर्खरै हामीहरूले नै त्यहाँ फुल फुलिसकेपछि रुख थोरै ट्रिमिङ गऱ्यौँ, उज्यालो देखियो र त्यसलाई चाहिँ भिजुअल गरेर चाहिँ प्रेजेन्ट गरेपछि यस्तो भाइरल भयो नि त्यो ठाउँ होइन, यति धेरै पर्यटकहरू आए, स्वदेशी विदेशीहरू आएर यति राम्रो भाइरल गरिदिए। त्यसले गर्दा पनि हामीले कुनै पनि कुरालाई कसरी हेर्ने होइन, beauty lies in the eyes of beholder भन्छ, हेर्ने मान्छेको आँखामा त्यो सुन्दरता लुकेको हुन्छ भन्छ कि। त्यो अब मैले खिचेको क्यामेराबाट राम्रो नदेखेला, तर कुनै एउटा आउने पाहुनाकै क्यामेराबाट देखियो भने त्यसले भाइरल बनाउन सक्ने, त्यस्ता त्यस्तालाई सपोर्ट लिएर त्यस्ता भिडियोहरूलाई पनि हामीले चाहिँ धेरैभन्दा धेरै सेयर गरेर पोखराको प्रवर्धन गर्यो भने पक्कै पनि यसलाई धेरैभन्दा धेरै हामीले पर्यटक चाहिँ पोखरा भित्राउन सक्छौँ।
हजुर, जस्तो यहाँ फेवातालकै काखमा जन्मेर हुर्केको व्यक्ति पर्यटन व्यवसायमा लाग्नु भएको कारणले नि पर्यटनको भाव बुझ्नुहुन्छ र त्यही अनुसार ट्रिट गर्नुहुन्छ। तर सबै पर्यटन व्यवसायीले व्यावसायिक रूपमा मात्र आफूले हेर्छन् र यो पर्यटनले के सोचिरहेको छ भन्ने तरिकाले नहेर्दा पनि 10 दिन बस्न आएको पर्यटक जम्मा 5 दिन बसेर फर्केको उदाहरणहरू छन् होला। त्यसलाई चाहिँ पर्यटन व्यवसाय एउटा व्यवसाय मात्र हो कि ऊ समग्र हो, अन्य व्यवसाय जस्तो त होइन होला पर्यटन व्यवसाय? के बुझ्नु भएको छ यहाँले?
एकदमै हजुरले एकदम राम्रो कुरा गर्नुभयो। यसमा चाहिँ मैले त्यही भएर भन्थेँ बेला बेलामा हामीले एउटा इङ्ग्लिस वर्डमा रेस्पोन्सिबल टुरिज्म भन्थेँ होइन, हामी चाहिँ एउटा जिम्मेवार बोध गरेको पर्यटन व्यवसायी हो भन्थ्यो। सिर्फ आम्दानी मात्रै गर्ने, बिजनेस मात्रै गर्ने, भोलि त्यसले के खायो के लायो त्यसलाई के समस्या परेछ भन्ने कुरा हामीले नहेर्ने हो भने पर्यटकलाई हामीले सेफ्टी सेक्युरिटी दिन सकिँदैन। अस्ति भर्खरै एउटा उदाहरण हजुरलाई दिन्छु। मेरोमा भारतीय पर्यटकहरू आउनु भएको थियो जेनजी आन्दोलन त त्यही समयमा नै आउनुभयो र हामीले भन्दा पहिला चाहिँ मैले त टेलिभिजन त्यो दिन त्यति हेरिनँ, तर मैले भन्दा पहिले उनीहरूले खबर पाइसकेको छ काठमाडौँमा चाहिँ 14 जना हताहत भएको। मैले 2 जना मात्रै भन्ने थियो, म अपडेट भएको थिइनँ। नडराऊ, त्यस्तो केही पनि हुँदैन, तिमीहरूलाई समस्या हुँदैन, पऱ्यो भने हामी चाहिँ रेस्क्यु गर्छौँ, किनभने हिजो कोरोना कालमा पनि हामीले इभ्याकुएसन गरेछौँ, जो भुइँचालोको बेला पनि गरेछौँ भने यो त सामान्य हो भन्ने लागेको थियो। पछि चाहिँ एकदम धेरै मान्छेहरू बितिसकेपछि, मरिसकेको घटनाहरू आइसकेपछि 2 जना कपाल चाहिँ गइसक्यो, एकजना चाहिँ यङ केटा चाहिँ त्यहीँ बस्यो होइन। र भोलि 14 गते चाहिँ त झन् ठुलो, 24 गते चाहिँ त झन् ठुलो विद्रोह भयो, झन् धेरै आगजनी भयो, जतासुकै भयो। त्यो केटा त मथेमा आएर धुरधुरी रुन लाग्यो, दाइ मलाई यस्तो भयो उस्तो भयो भनेर हिन्दीमै कुरा गरेको थियो। र धुरधुरी रुन लागेपछि मसित पैसा पनि छैन, मलाई त एउटा साथीले बर्थडे प्याकेज मेरो ठुलो दाइले विदेशबाट पठाइदिएको थियो, मसित त पैसा पनि छैन भने मैले के भने तेरो घर हो यो, त बस, त तेरो सेफ्टी सेक्युरिटी म जिम्मा लिन्छु, पैसा छ भने तिर, छैन भने तिर्न पर्दैन, ढुक्क भएर बस भनेर मैले आज यो यही अगाडिबाट पनि भनेको छु। हामीले त्यसरी पनि गरेका छौँ र ऊ लास्टमा चाहिँ सेफ्टी भएर चाहिँ त्यो 24 गते पछि गएपछि 25 गते चाहिँ इमर्जेन्सी ऊ हिँडिहाल्यो र त्यसमा चाहिँ हामीले पैसा पनि उसलाई लिएनौँ होइन। त्यो कोठाको त अलरेडी तिरेको थियो, तर खानाहरूको यिनीहरूको पैसा हामीले लिएनौँ। र हामीले कहिले कहिले कस्तो हुन्छ भने एउटा हुन्छ नि सुन पार्ने कुखुरा छ र यो हामीले सुन मात्रै सुन पार्ने, सुनको अन्डा पार्ने कुखुरालाई अन्डा मात्रै क्यालकुलेट यसलाई नै काटिदियो भने त धेरै अन्डा पाउँछु भन्ने सोच गऱ्यो भने त्यो सबै सकिन्छ। तर हजुरले भने जस्तै कतिजना हाम्रो व्यवसायहरू पनि अज्ञानतामा जानी जानी पनि होला केही चाहिँ, तर धेरैजना अज्ञानतामा यो चाहिँ गरिराख्नु भएको छ। अब हामीले यस्तो खालको नलेज अब पोखरा पर्यटन परिषदमा अहिले 14वटा सङ्घ संस्था हुनुहुन्छ, 14वटा सङ्घ संस्थाको नेतृत्वहरूलाई यस्तो कुराहरू आफ्नो आफ्नो सदस्यलाई हेर यसरी चाहिँ गर्नुहोस् है भनेर बेला बेला हामीले ब्रिफिङ त गरिरहेका छौँ। उहाँहरूको अधिवेशन साधारण सभामा हामी गएर चाहिँ हाम्रो मन्तव्यहरू राख्ने बेला पनि हामीले एउटा रेस्पोन्सिबल टुरिज्म चाहिँ बन्नुपर्छ, यो यो कारणले रेस्पोन्सिबल बन्नुपर्छ भन्ने चाहिँ कुरा राखेका छौँ। अनि त्यसमा चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको CSR भन्छ, सोसल कर्पोरेट रेस्पोन्सिबिलिटी होइन, व्यवसायको सामाजिक उत्तरदायित्व अन्तर्गत पनि तपाईँहरूले चाहिँ केही न केही भूमिका चाहिँ गर्नुहोस् है भन्ने तरिकाले छ। जस जहाँसम्म लाग्छ आजको दिनसम्म छिटफुट तरिकाले बाहेक त्यस्तो पर्यटनले एकदमै गुनासै गर्ने ठाउँ चाहिँ आएको छैन।
विशेष गरेर हामी विभिन्न भारतका विभिन्न ठाउँमा पनि पर्यटनको भ्रमणका लागि जान्छौँ होइन, त्यहाँका टुर गाइड, ट्राभल गाइड होइन, ट्रेकिङ गाइडहरू हुन्, उनीहरूले चाहिँ पर्यटकलाई घुमाउँदैनन् मात्र, त्यो ठाउँ चिनाइदिन्छन् के। चिनाइदिइसकेपछि ऊ जहाँ गएर पनि त्यसको बारेमा ब्रिफिङ गर्न सक्छ। तर हामी कहाँ अझै पनि केही त धेरै पर्यटन व्यवसायमा पनि अब ट्रेकिङ पर्यटनमा लाउनुभएका गाइड एकदमै एवान हुनुहुन्छ, तर हामीले घुमाइदिन चाहिँ जान्यौँ, चिनाइदिन जानेनौँ, उहाँहरू आफैले चिन्नुपर्ने अवस्था छ कि एउटा बाध्य। यसलाई कसरी लिनुहुन्छ?
एकदम राम्रो राम्रो प्रश्न गर्नुभयो। यो यसमा चाहिँ के छ भन्दा अब धेरै अहिले चाहिँ त कस्तो बन्यो भन्दा ट्रेकिङकै कुरा अघि ल्याउनु भयो, धेरै हामी नै हो टाङले नै उत्पादन गरिराखेको छ, ट्रेनिङ दिन्छौँ। अहिले त टुरिस्टहरू पनि गुगल गऱ्यो भने उत्तिखेर त्यसको इतिहासहरू सबै ल्याउँछ। र यसमा हामी पोखरा पर्यटन परिषद आजभन्दा 3 वर्ष पहिला नै यो विषयमा जागरुक भएर मेरै संयोजकत्वमा हामीले चाहिँ पोखरा पर्यटन परिषद नेपाल टुरिज्म बोर्ड र महानगरपालिकाको समन्वयमा चाहिँ हामीले चाहिँ क्युआर बोर्ड चाहिँ बनाएका छौँ। नेपालका पोखराका धार्मिक धरोहर र टुरिस्ट डेस्टिनेसनहरूमा हामीले त्यो क्युआर बोर्ड चाहिँ लगेर राखिदिएका छौँ। र मैले तत्तत् समयमा क्युआर बोर्ड राख्नुभन्दा पहिला पनि त्यो समय त्यो ठाउँको स्पेसिफिक मान्छे को हो, त्यो जानकार को हो, भोलि विवाद पनि नहोस् भन्ने तरिकाले जानकार मान्छे को हुनुहुन्छ उहाँलाई खोजेर त्यो क्युआर बोर्ड हामीले बनाएका छौँ र तत्तत् ठाउँमा हामीले चाहिँ राखिदिएका छौँ होइन। अब त्यो क्युआर बोर्डमा चाहिँ उहाँले गुगलिङ गर्नुभयो भने त्यसमा चाहिँ 8-9 वटा भाषामा नेपाली, चाइनिज, हिन्दी, इङ्ग्लिस सबै, स्पेनिस सबै धेरै जस्तो भाषामा, फ्रेन्च भाषा सबैमा अडियो अथवा रिटर्न जुनमा पनि उहाँहरूले त्यो सुविधा लिन सक्नुहुन्छ। जस्तै बाह्रै मन्दिरको इतिहास भयो भने किंवदन्तीदेखि लिएर सत्यता के हो भन्ने कुरा त्यहाँ जुन लेखिएको छ त्यही नै पुरै त्यहाँ प्रष्ट उहाँहरूले पढ्न सक्नुहुन्छ। अब कति कुरा चाहिँ हामीले नै हो, देशमा आइसकेपछि विदेशी आउँदा चाहिँ एटलिस्ट पर्यटकले एउटा गाइडलाई साथमा लिएर हिँडिदियो भने देशमा बेरोजगार भएकोलाई स्वरोजगार हुन पाउने होइन, गाइडले पनि ट्रेकिङ गयो भने चाहिँ पनि उसले जागिर पनि पाउने भन्ने हामीलाई चाहिँ लागेको छ। तर नेपाल पोखरा फेरि त्यति ठुलो र एन्सियन्ट सिटी पनि भइदिएन क्या होइन। काठमाडौँ जस्तो एन्सियन्ट सिटी भइदिएको भए भक्तपुर, बसन्तपुर, पाटन आदि इत्यादि ठाउँ लाउँदा त्यहाँको हिस्टोरिकल ब्रिफिङहरू गर्नुपर्ने अवस्था थियो भने पोखरा भनेको नेचुरल्ली भएको छ। अलिकति ब्रिफिङ भनेको बाह्रै मन्दिरलाई पर्ला, बिन्दवासिनी मन्दिरलाई पर्ला होइन, र एक दुई ठाउँमा धार्मिक मठ मन्दिरलाई पर्ला। अरू ब्रिफिङ त अब त्यो अन्नपूर्णको हाइट कति छ, के छ, माछापुच्छ्रे कस्तो, फेवाताल त्यो चाहिँदैन।
त्यस्तो चाहिएन।
त्यो हिसाबले पनि पोखरामा हजुरले सिटी टुर गाइडहरू अलिक कमै देख्नुहुन्छ होइन। यो ट्राभल एजेन्सिज नाटाले चाहिँ पहिला पनि उत्पादन चाहिँ गरेको अपडेट हामीसित हुनुहुन्छ र पर्यटकले पनि सिटी टुर गाइड ठ्याक्कै नखोज्ने क्या, आउने भारतीय गाडी आफै प्राइभेट गाडी लिएर आउने केही भारतीयहरूले चाहिँ खोजेका छन्, उनीहरूलाई पनि बाटो पत्ता लाउन र त्यो ठाउँमा सजिलै एक्सेस पाउनलाई मात्रै हो। तर जुन हजुरले भने जस्तै हिस्टोरिकल नै एकदम ब्रिफिङमै डिटेलमै बुझ्न खोज्ने पर्यटक पनि पोखरामा चाहिँ यो नेचुरल सिटी र होइन नेचुरल ब्युटी भएको हिसाबले अलिक कमै खोज्ने अवस्था चाहिँ छ यहाँ।
हजुर, अब विशेष गरेर अहिले मौसम अलिकति प्रतिकूल भएको अवस्थामा हामीले चाहिँ पर्यटकलाई नआऊ भन्ने बाध्यता पनि हुने, कहिले चाहिँ पर्यटकलाई आइदेऊ भनेर एकदमै गुहार्न पर्ने अवस्था पनि आउँछ। यो नेचुरल ब्युटी भएकै कारणले होइन, प्राकृतिक रूपमा सुन्दर भएकै कारणले यो अवस्था आउँछ।
हजुर,
तर यस्तो बेलामा चाहिँ पर्यटन व्यवसायी, सञ्चारकर्मीहरू के कुरामा अलिकति सचेत हुनुपर्छ जस्तो लाग्छ? हामीले आइदेऊ पनि भनिरहेका छौँ, नआइदेऊ पनि भन्नुपर्ने अवस्था छ। यसलाई कसरी मिलाउने अनि पर्यटन व्यवसायको समन्वय कस्तो हुन आवश्यकता छ? अहिले मुस्ताङमा पर्यटन व्यवसायीहरूले नआइदिनुहोस् भनिरहेको अवस्थामा अब पोखरेली पर्यटन व्यवसायहरू कस्तो रूपमा अलर्ट भएर बस्नुपर्छ होला त?
एकदम राम्रो क्वेसन हो यो चाहिँ। त हामीले बारम्बार भनिरहेका छौँ। जस्तै अहिले स्नो भयो, मुस्ताङमा स्नो भयो, त्यहाँ हिजो नै त्यत्रो पानी परेर यो मुक्तिनाथमा अस्ति मेरैबाट गएको हाम्रै साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सुक्खा, मुक्तिनाथमा सुक्खा थियो, तर हिजो चाहिँ त्यहाँ सबै हिमपात भएको अवस्था थियो। त्यो निकै राम्रो हो। तर कस्तो हुँदो रहेछ भने यो समयमा हिमपात हुँदैन, केही नै हुँदैन, एउटा कपडाहरू पनि उहाँ न्यानो कपडा नलिएर आएको र त्यो अवस्थाले गर्दा समस्या हो। तर त्यही अनुसारले प्रिपेयर भएर आउनुभयो भने चाहिँ उहाँलाई सक्नुहुन्छ। तर अस्ति पनि हामीले हिजो पनि समाचारहरू पढेको थियौँ, धेरै हाम्रा स्वदेशी पर्यटकहरूलाई चाहिँ तिलिचो तालबाट चाहिँ नेपाल सरकारले, आर्मीले, सशस्त्रले चाहिँ रेस्क्यु गर्यो भन्ने कुरो। यो अपर्झट आइदिने भनौँ न नेचुरल डिजास्टरकै रूपमा यसलाई लिनुपर्छ। अपर्झट आइदिने यो आदिबेरीको अहिले ग्लोबल वार्मिङ, विश्वमा यो ग्लोबल वार्मिङको च्यालेन्जेसले पनि यो भएको भन्ने मलाई लाग्दछ। यसलाई भन्नै सकिँदैन, तर हामीले सतर्कता त अप्नाउँछौँ होइन, सतर्कता अप्नाउने हो, हामीले पनि म्यासेज दिने हो र चाँडोभन्दा चाँडो इभ्याकुएसन मान्छेहरूलाई, आएका पर्यटकहरूलाई हामीले चाहे पोखरामा होस्, चाहे त्यही हिमाली क्षेत्रमा होस्, जता होस्, हामीले सेफ्टी गराइदिने चाहिँ हाम्रो दायित्व हो। तर अब अलरेडी त्यहाँ धेरैभन्दा धेरै पर्यटकहरू छन्, तर फेरि अझै पनि त्यहाँ अब त्यो हिमपात भइसक्यो, त्यहाँबाट निकाल्नुभन्दा पनि फेरि अझै पठाउन सक्यो भने त झन् जटिलता होला भनेर हामीले चाहिँ म्यासेज चाहिँ गरिराखेको छ। अब पूर्वाधारहरूकै कुरा गरिराख्दा चाहिँ पनि अब पूर्वाधारहरू पनि कति ठाउँमा चाहिँ अलिकति अप्ठ्यारै अवस्थाहरू छ होइन। अब अस्ति जोमसोममा हेर्ने हो भने जोमसोममा पर डे कति हो त, त्यहाँ मान्छे अट्ने कति हो भन्ने त हामी व्यवसायले मात्र नभएर राज्यले पनि बुझ्नु पर्यो नि। राज्यले लाइसेन्स दिने, होटेलहरू यति छ, बेड सङ्ख्या यति छ, यतिजना अट्छ भनेर दिने, अनि मान्छे गएको छ गएको छ गएको छ, राज्यले चेकपोस्ट राखेर होइन लेतेतिर हुन्छ कि कतातिर, यहाँभन्दा माथि तपाईँ नजानुहोस् है। अस्ति मैले सुने कतिजना हाम्रो पर्यटक व्यवसाय के पर्यटन भन्न आएछ हाम्रो पर्यटक ऊ पाहुनाहरूले होइन, यति धेरै शास्ति भेट्नु परेछ, ठुल्ठुलाहरूदेखि लिएर सानो सानो बच्चाहरू पनि कोठा नपाएर चाहिँ एकदम चिसोमा कठाङ्ग्रिएको अवस्था थियो र बाटो जाम पनि त्यस्तै परेको अवस्थाले हामीले कमसेकम त्यही बेलामा 3 दिनकै दिनमा मात्रै यो पुरै गर्नुभन्दा बरु उहाँलाई रोकेर राख्न पोखरा सकेको भए, पोखराको पेरिफेरीमा सकेको भए, अथवा यो समयमा उहाँ मुक्तिनाथ जान नसकेर पोखरै घुमेर फिर्ता गएको भए अर्कोचोटि त आउनुहुन्थ्यो नि त।
ह अ ह ह
अहिले हेर्ने हो भने अन्नपूर्ण बेस क्याम्पकै कुरा गर्नुहोस्, मर्दी हिमालको कुरा गर्नुहोस्, तपाईँको पुन हिलको कुरा गर्नुहोस्, जता पनि हेर्नुहोस् त्यहाँ अन्नपूर्ण एक्यापको छ, अन्नपूर्ण कन्जर्भेसन एरिया होइन, एक्यापको पर्मिटको कुराहरू छ र अन्नपूर्ण कन्जर्भेसन एरियाभित्र लिमिटेड होटेलहरू छन् क्या त्यहाँनिर। अन्नपूर्ण बेस क्याम्पकै कुरा गर्नुहोस्, चाहे मर्दी हिमालको, अब त्यो लिमिटेड होटेलमा पर डे यति मात्रै पर्यटक चाहिँ यसले थेग्न सक्छ भन्ने हामीलाई थाहा हुँदा हुँदै पनि हामीले अवेरनेस नगराउने पर्यटकलाई एउटा हाम्रो कमजोरी हो।
ह
तर हामी व्यवसायले गऱ्यो भने अर्को व्यवसायले के हुन्छ, हाम्रो व्यवसाय रोकिस् भन्ने होला।
ह ह
तर राज्य निकायबाट त यतिभन्दा छैन है सुविधा।
ह
त्यहाँ एउटा बसमा तपाईँको 30 सिटे बस छ, 32-33 सिटे गयो भने ट्राफिकले सिटी गरेर किन धेरै प्यासेन्जर चढाइस् भनेर कारवाही गर्छ भने पर्यटन क्षेत्रमा जति पनि जान दिने, पर्यटन होइन त्यो रिस्की क्षेत्रमा क्या होइन, त्यो कन्जर्भेसन एरिया चाहिँ होटेलै छैन।
ह ह ह
होटेल चाहिँ 10वटा छ, एउटा कोठा एउटामा 10वटा बेड छ भने 100वटा रुम छ, 100 इन्टु दुईवटा सुत्यो भने 200वटा मान्छे एकचोटि सुत्न पाइहाल्ला। तर मान्छे छ 300 400 500 गर्छ भने अरूको बेहाल बनाउने तरिकाले हामीले पठाउनु हुँदैन। र हामीले एउटा अवेरनेस पनि के गराउन सक्छौँ भने गराइराखेका छौँ।
ह
त्यसमा चाहिँ हाम्रो अब त्यो पदयात्राको कुरा गर्दा, ट्रेकिङको, हिमालको कुरा गर्दा टान त्यसमा अलि धेरै सजग छ होइन।
ह
अब होटेलको वासस्थानको कुरा गर्दा चाहिँ होटेल छ, खानपानको कुरा गर्दा रेस्टुरेन्ट, बार रेस्टुरेन्ट रेबाइन छ। तर यसमा चाहिँ अब हाई अल्टिच्युड सिकनेस पनि लाउने अवस्था छ। अस्ति भर्खरै नै होइन एक दुईजना चाहिँ हताहत भयो भन्ने सुन्नमा आएको थियो, पढ्नमा आएको थियो।
ह
अब हाम्रो नेपालीहरू फेरि कस्तो हुनुहुन्छ, एकदम एक्सपिरियन्स गइदिनुहुन्छ क्या माथि त्यो च्यालेन्जेस ठाउँमा जाँदा चाहिँ त्यसको होइन माथि हाई लाएर चाहिँ त्यसको सिम्टम्स के हो, वाकवाकी लाउने होला, बमिट हुने होला, के होला, यस्ता ज्ञान पनि नभइकन अचानक गइदिनुहुन्छ क्या।
ह ह ह
र यसमा चाहिँ हामी व्यवसायी मात्रै नभएर स्थानीय सरकार, स्थानीय जनप्रतिनिधि र स्थानीय सुरक्षा निकायहरूले पनि योभन्दा धेरै नगइदिनुहोस् है, प्लिज फर्किदिनुहोस् भनेर चाहिँ हामीले फर्काउनु पर्ने अवस्था चाहिँ मैले देखेको छु है भोलिको दिनमा।
ह ह
किनभने अस्ति भर्खर पनि भएको थियो, अहिले हामीले आन्तरिक पर्यटकको मात्रै कुरा गरिराख्दा भारतीय पर्यटकको पनि कुरा गर्नुहोस्। तपाईँको सुनौलीमा अहिले बिहान सुनौलीबाट हिँडेको पर्यटक राति 8-9 बजे, अहिले बाटो त राम्रो भयो, दिउँसो 2-3 बजे आउला, नत्र 8-9 बजे 10-11 बजे पोखरा आउँछ र 3 बजे पोखराबाट फेरि उसलाई चाहिँ माथि मुक्तिनाथ दर्शनको लागि लिएर जाँदा धेरै भारतीय पर्यटकहरू न्युजमा आएको छैन, नआओस् भन्ने मेरो कामना होइन।
ह ह ह ह
मान्छेलाई डर हुन्छ, हाई अल्टिच्युड लगाएर धेरै वृद्धहरू किन धर्म गर्न आउने भनेको यङ भन्दा नि अलिक उमेर गएको त्यस्ताहरूलाई धेरैलाई ऊ भएर क्याजुअलिटी भइसकेको अवस्था छ होइन।
ह ह
यसलाई चाहिँ prevention is better than cure होइन, घटना हुनुभन्दा हुन नदिनु राम्रो। अब यसलाई पनि हामीले चाहिँ बुझ्नुपर्छ है, हामीले व्यवसायले मात्रै भएर भएन कि राज्य निकायबाट पनि इन्ट्री गराइदियो।
राज्य निकायले बुझ्नु पर्यो।
अब एक्यापकै कुरा गर्ने हो भने इन्ट्री गर्नुपर्छ, भारतीयले इन्ट्री लिएर जानुपर्छ, नेपालीले पर्दैन, अरू भारतीय लगायत अरू सबैले पर्यो होइन। त्यो इन्ट्री गराइदियो जति पनि बेच्ने भनेर त गर्नु पर्छ, दिनुहुन्छ जस्तो लाग्दैन।
हो हो
एक्यापले पर डे कति दिने होइन, कतिजनासम्म यो क्षेत्रमा अन्नपूर्ण के मुक्तिनाथ क्षेत्रमा कति बेच्ने, मर्दी हिमालको लागि कति बेच्ने, अन्नपूर्ण बेस क्याम्पको लागि कति बेच्ने भन्ने कुरा त्यहाँबाट निक्योल हुनुपर्छ जस्तो मलाई लाग्छ।
हो हजुर, भनेपछि पर्यटकहरूलाई पर्यटकीय मुख्य गन्तव्य भन्दा पनि अन्य ठाउँमा बिस्तारै होल्ड गर्दै छोड्दै गर्नुपर्ने अवस्था रहेछ।
त्यो अवस्था चाहिँ अहिले हामीले फेरि त्यो पनि अब नेगेटिभली पनि त्यहाँ अटाउँदै नअटायो भन्न पनि भएन, तर रियालिटी के भने पोखरा त जति पनि अट्छ, हामीसित 40,000 बेड सङ्ख्या छ, त्यही पनि 40,000 बेड सङ्ख्या पनि होटेल एसोसिएसन पोखरा नेपाल हामीसित जुन छ र अर्को पृथ्वी होटेल सङ्घ छ, ए आदि इत्यादि गऱ्यो भने त 50-60 हजारै होला।
ह ह ह
तर यो सिटीको मात्रै कुरा गरेर भएन, पोखरा आउने भनेको त एडभेन्चरको लागि डाँडा काँडाकै लागि आउँछ, तर डाँडा काँडामा वासस्थानै छैन, त्यहाँ बस्ने राम्रो व्यवस्था पनि छैन भने त त्यो त समस्या हो नि त।
ह
हिजो मात्रै भाइरल भएको थियो।
एकदमै।
अब यो बाहिर पनि हामीले कस्तो हुन्छ, मिडियामा छौँ, मिडियामा कति कुरा बोल्ने नबोल्ने अब कन्ट्रोल पनि बोल्ने होला, तर सत्यतै बोल्नुपर्छ, मान्छेलाई भरम छर्नुहुन्न।
ह
अब माथि गयो हिजो पानीको यति, बोइल अन्डाको दुईटाको यति होइन, थुक्पाको यति भनेर एउटा रेटाहरू सहितको न्युजहरू आएको थियो।
ह ह ह ह एकदमै।
यसले पनि त राम्रो मेसेज त गएन नि त।
ह
तर त्यो हुनु कारण त के हो भने त त्यहाँ पुऱ्याउनै सकेको छैन उसले, मान्छे सब थुनिएर बसेको छ, खाना छ 50जनालाई, मान्छे छ 300जना भनेपछि त अब त्यहाँ त अवस्था हो नि त होइन।
ह ह
व्यवसायले त कमाउनै खोज्ला, धर्म एउटा होला, मानवता एक ठाउँमा होला, तर कमाउने हिसाबले पनि जाला, किनभने यो त
ह थोरैलाई बाँड्दाखेरि केही न केही त गर्नै पर्यो होइन?
हो यो पहिलोचोटि भएको होइन, पहिला पहिला पनि भएको उहाँहरूलाई थाहा छ।
ह
त्यहाँ अड्किसकेको हिसाबले पनि बरु त्यो हुनुभन्दा नहुनै पहिल्यै चाहिँ अलिकति सतर्क गराएर हामीले चाहिँ त्यो खालको राम्रो मेसेज दिन सक्यो भने पर्यटकलाई, आन्तरिक पर्यटक विदेशी पर्यटकलाई बरु अर्कोचोटि नै आउँछ नि त। यो ठाउँमा यो समय आउनु पाउनु भएन भने, यो समय जान पाउनु भने अर्को समयमा आउने अवस्था ल्याउन सकियो भने राम्रो। हाम्रो भनाइ छ नि, एकैचोटि खाइदिउँ सक्दिउँ भने जस्तो गर्ने होइन कि पालो पालो गऱ्यो भने चाहिँ हामीलाई पनि सस्टेन हुन पनि सजिलो, पर्यटकलाई पनि आउँदा चाहिँ एकदम फेसिलिटीहरू, हस्पिटालिटीहरू होइन, आतिथ्यता सत्कारहरू राम्रो पाउने अवस्थाले चाहिँ उहाँहरूले राम्रो मेसेज चाहिँ लिएर जान सक्नुहुन्छ।
हजुर, विशेष गरेर हामीले आन्तरिक पर्यटकको बढी कुराकानी गरिरहेका छौँ।
अब यहाँ पोखरामै हुर्केको फेवातालकै काखमा रहेर होटल व्यवसाय सानो बाल्यकालदेखि नै निहाल्दै आउनु भएको छ।
हजुर,
कस्ता कस्ता पर्यटकहरू आइरहेका छन् विदेशबाट, त्यो निहालिराख्नु भएको छ, महसुस पनि गरिरहेका छन् अनि यसको तुलना पनि गरिरहनु भएको छ। पहिले र अहिलेको अवस्थामा विदेशबाट आउने पर्यटकहरूको क्वालिटी खस्कियो, खासै खर्च गर्दैनन्, हामी नेपालीहरूले बढी बढी खर्च गर्छौँ भन्ने अवस्थामा हामी किन पुग्यौँ? पहिला त राम्रो थियो नि त पर्यटन व्यवसाय, एउटा त लगानीको हिसाबले धेरै होटेलहरू खोले, त्यो आफ्नो ठाउँमा छ, तर क्वालिटी टुरिस्टको अभाव हुँदै गएको नेपालमा।
होइन, त्यो पनि ठ्याक्कै भन्न चाहिँ मिलेन। किन भन्दा मैले अहिले हजुरले भने जस्तै म लेक साइडमै जन्मिएँ हुर्किएँ। हिजो हिप्पी एराबाट सुरु भएको होइन। हुन त अब अन्नपूर्ण हिमाल मरिज हर्जोगले 1950मा चढेपछि सुरुवात भएको नेपालको पर्यटन र अन्नपूर्ण भन्नासाथ हाम्रै पोखरा चाहिँ अन्नपूर्ण काख र गेटवे टु अन्नपूर्ण पनि भएकोले नर्थ अन्नपूर्णबाट चढिराख्दा पनि हामीले साउथ अन्नपूर्ण बेस क्याम्पलाई नै आधार मानेको भएर धेरै पर्यटकहरू त्यसरी नै आउनुहुन्थ्यो। र हामीसित हिजोको दिनबाट के भइदियो भन्दा ब्रिटिस क्याम्प त्यो बेलाबाट भएको होइन, हामी मिसनरीमा आउने पर्यटकहरू पनि पोखरामा पहिलेबाट आएको भएर उहाँहरूले खिचेका फोटाहरू तस्बिरहरूले पनि विश्व बजारमा चाहिँ पर्यटक पोखरालाई एकदम चिनाउन चाहिँ धेरै राम्रो भूमिका चाहिँ खेलेको थियो। हिप्पी एराबाट सुरु भएको पर्यटन पछि पछि आएर यति राम्रो भइदियो, मै बाल्यकालमा छँदा पनि धेरै राम्रो अवस्थामा आएको थियो। र सन् 2000 तिर आउँदासम्म चाहिँ पर्यटक एकदम राम्रो थियो। तर त्यसपछि फेरि नेपालमा चाहिँ यो इन्सर्जेन्सी भनौँ न, सङ्कटकाल घोषणा भयो होइन, राजनीतिक कारणले गर्दा अब राजदरबार हत्याकाण्ड आदि इत्यादिले गर्दा फेरि 5-7 वर्ष फेरि सुनसानै भयो। 5-7 वर्ष भनेको 2007 साल 62-63 को आन्दोलन भनेको इङ्ग्लिसमा 2007 साल भयो। त्यो पछि पनि अब सम्भवतः 2065 सालपछि हो पर्यटन यस्तो राम्रोसित ब्याकअप गर्यो होइन। र योभन्दा पहिला नेपालमा आउने पर्यटकहरू के गर्थ्यो भन्दा स्पेसली नेपालमा विदेशी पर्यटकहरू हिमालकै लागि आउने गर्थे, एडभेन्चर टुरिज्मकै लागि आउने गर्थे। अहिले जस्तो बाटोघाटो पनि तत् समयमा चाहिँ धेरै भइसकेको छ। सिटी टुरको लागि चाहिँ थोरै मात्रामा आउने अवस्था थियो र धेरै चाहिँ एडभेन्चरलाई नै आउने गर्थे। एडभेन्चरमा पनि 60% चाहिँ अन्नपूर्ण क्षेत्रलाई आउने गर्थे र एभरेस्टमा अरू जान्थ्यो। तर अहिलेको अवस्था के भइदियो भने नेपालमा आउने कुल विदेशी पर्यटकहरूमध्ये 30% मात्रै पोखरा आउँछन्। किन आउँछन् भन्ने कुरा यसको धेरै बिहाइन्ड the story धेरै छ। हामीले प्रवर्धन प्रिजर्भेसन गर्न सकेनौँ यहाँका बाटाघाटाहरू, यहाँका ट्रेकिङ रोडहरूलाई होइन। भइराखेका ट्रेकिङ रोडहरूमा मोटरेबल बाटो लैदियो। हिजो 21 दिन लाग्ने राउन्ड अन्नपूर्ण चाहिँ आज मुक्तिनाथ जोमसोमदेखि लिएर यता मनाङसम्म मोटरेबल बाटो गइदियो होइन। र धुलाम्य बाटोहरूले गर्दा चाहिँ र धेरै त्यस्ता च्यालेन्जेसहरूले गर्दा र हामीले राम्रोसित प्रवर्धन पनि सायद गर्न नसकेको हिसाबले पनि होला चाहिँ अहिले चाहिँ एभरेस्ट साइडतिर अरू साइडतिर चाहिँ धेरै पर्यटकहरू जानुभएको छ। मेरो एकजना साथी स्विजरल्यान्डको साथी वर्षेनी आउने, म सानोबाट पनि सानो हुँदा पनि आउने, पछि म ठुलो भइसकेपछि पनि आजभन्दा 3-4 वर्ष पहिले नै आएको थियो। उसको बुढाबुढी एकदम ट्रेकिङ गर्न रुचाउने। एकचोटि पेरु गएछ, पेरुमा पनि जाने बेला बेलुका यसो रेस्टुरेन्टमा बस्ने बेला नेपालकै विषयमा चर्चा भएछ, अरूले गरेको उसले सुनेछ, अब त नेपाल खत्तम भयो, त्यहाँको ट्रेकिङ रुट सब मोटरेबल भएछ यस्तो यस्तो भने उसले सुनेछ। र अस्ति ऊ आएर आफैले एक्सपिरियन्स गर्दा अनि मैले जे सुनेको थिएँ त्यो एक्सपिरियन्स गरेँ, तिमीले एकदम नगर्ने काम चाहिँ तिमीले गर्यौ भन्ने थियो। र अहिले यो खर्चको हिसाबमा चाहिँ त्यसरी आइराख्दा अहिले पनि छ, खर्चै नगर्ने होइन, खर्च गर्ने हिसाबमा पर्यटकहरू छ। तर पहिला नितान्त विदेशी भनेर खैरे भन्थ्यौँ नि एउटा हिसाबले, अमेरिकन, युरोपियन, अस्ट्रेलियनहरू मात्रै देखिन्थे भने अहिले चाहिँ हामीसित भारतीय, चाइनिजहरू पनि एकदम मात्रामा चाहिँ बाटोमा देखिएको र स्वदेशी पर्यटक पनि एकदम धेरै देखिएकोले एकदम मिक्सअप जस्तो भएको छ कि यसमा अब कसले कति खर्च गर्यो भन्ने अवस्था छैन। हिजोको दिनमा ट्रेकिङहरूतिर जाँदा नेपालीहरूलाई रुम पाउन गाह्रो थियो होइन, रुमै दिँदैन, वासस्थानको गाह्रो थियो, किनभने हल्ला धेरै गर्छ यिनीहरूले गर्दैन भन्ने थियो। तर अहिले ट्रेन्ड कस्तो भइदियो त्यो ट्रेकिङ रुटमा भने खैरेहरूले चाहिँ आफ्नो स्वास्थ्यको हिसाबले चाहिँ लिमिटेड खाना खान्छ, हाइजेनिक तरिकाले हुन खोज्छ र लिमिटेड खाना खान्छ माथि हुइन्जेल छ। तर नेपालीहरू माथि गएपछि रमाउनु पर्ने होइन, बेलुका भएपछि सबै अब खानपिनमा पनि अलिकति मोज मस्ती गर्ने र भोलिपल्ट जाने बेला पनि राम्रो पैसा तिर्ने भएर अहिले खैरेले भन्दा चाहिँ बरु खैरेलाई लिएर जाने बेलामा कोठा पाउनु गाह्रो छ चाहिँ नेपालीहरूले चाहिँ अझ राम्रो पैसा तिर्ने हिसाबले चाहिँ त्यो खर्च भएको छ। अहिले लेक साइडकै पेरिफेरीमा हेर्नुहुन्छ भने पनि धेरै राम्रो राम्रो होटल छन्, उनीहरूलाई त्यो आतिथ्यता र उनीहरूलाई त्यो एक्सपिरियन्स लिनको लागि चाहे त्यो होटेलमा होस्, चाहे खानपिनमा होस्, चाहे त्यो राफ्टिङमा होस्, चाहे प्याराग्लाइडिङमा, बन्जी जम्पिङमा पैसासित नेपालीले चाहिँ कम्प्रोमाइज गरेको मैले अहिले थाहा पाएको छैन। तर पैसा मात्रै हेरेर भन्दा पनि हामीले एउटा काठमाडौँको नेपालीको पैसा पोखरामा आएर खनाएर पोखराले फेरि काठमाडौँ कहीँ न कहीँ गरेर गर्नु राम्रो होइन। विदेशीबाट धेरैभन्दा धेरै झार्न सक्यो भने एउटा रेमिट्यान्सको रूपमा पनि नेपालमा चाहिँ राम्रो हुन्थ्यो।
एकदमै।
अब त्यसको लागि हामीसित यथेष्ट कुराहरू छन् होइन, स्टडी चाहिँ हुनुपर्छ। अब किन भन्दा हामीले जुन प्रोडक्टहरू हिजो बेच्न सक्थ्यौँ नि त्यसलाई चाहिँ आन्तरिक द्वन्द्व भनौँ न, आन्तरिक अनहेल्दी कम्पिटिसन भन्छ।
उम्, उहुँ,
हिजो त्यही रुमलाई चाहिँ 10,000सम्म एउटा विदेशीलाई बेच्थ्यो भने अहिले त्यही विदेशी आएर 2500 3,000 त्यो रुमहरू पाइरहेको छ।
अँ,
हिजो त्यही आजभन्दा 5-7 वर्ष पहिला कुनै खानेकुराहरू लेक साइडमा त्यही एउटा रेटमा थियो भने आज 5-7 वर्ष बरु देशको बरु नेपालीले खाने खानकेको महँगी भइसक्यो, त्यो पनि महँगी त्यही अनुसार छ, तर मेनुमा प्राइसहरू बढेको छैन।
उहुँ, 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 उहुँ,
साइट सिइङ स्पोर्ट्सहरूमा जाने बेलामा हिजो पनि अब आजभन्दा 5-7 वर्ष पहिला ट्याक्सीहरूले लिने भनौँ न अथवा यहाँका पर्यटक सवारी साधनले लिने भाडामा त्यही रेट छ, तर इन्धनको मूल्य चाहिँ आकाशिसकेको अवस्था छ।
उहुँ, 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 अँ।
हामीले यो अनहेल्दी कम्पिटिसनले गर्दा उहाँहरूबाट त्यति बेनिफिसियल चाहिँ लिन नसकेको चाहिँ हो।
उहुँ, उहुँ, एकदमै। अब विशेष गरेर फेवातालको कुराकानी गर्दाखेरि अब फेवाताल पोखराको अब पर्यटकीय राजधानी पोखरा भयो, नेपालकै उत्कृष्ट गन्तव्य, त्यसमा पनि फेवाताल लेक साइड चाहिँ राजधानीको पनि राजधानीको रूपमा हामीले लिन्छौँ, लगानीको हिसाबले होस् अथवा ब्युटीको हिसाबले होस्। फेवाताल सधैँ अनिर्णयको बन्दी बनिरहेको छ। यहाँहरू झन् साक्षी हुनुहुन्छ, यहाँहरूले फेवाताललाई चाहिँ एउटा योगदान पनि दिइरहनु भएको छ नजिकै बसेर, होइन? त्यहाँबाट लाभ पनि लिने यहाँहरू नै हो, योगदान पुर्याएर त्यसलाई बचाउने पनि फर्स्ट प्राइमरी व्यक्तिहरू त्यहाँको स्थानीयवासी हो। त्यो आधारमा फेवातालको यथार्थता कहिले के कहिले के गर्दै राजनीतिक किचालोमा परेर एउटा अन्यायको बन्दी बनेछ नि, यसलाई एउटा स्थानीयवासीको हिसाबले एउटा सचेत पर्यटन व्यवसायको नाताले कसरी लिनु भएको छ?
राम्रो प्रश्न गर्नुभयो। फेवाताल लेक साइडवासीको मात्रै नभएर समग्र नेपालकै यो गहना हो र नेपालको नभए संसारकै एउटा गहना पनि यसलाई मान्छु। संसारको 13औं सुन्दर ताल मध्येमा आउने ताल पनि हो। र कति कुराहरू फेवातालको विषयमा कुराहरू अहिले हजुरले गरिराख्दा कति कुरा फ्याक्ट कुरा आइराखेको छ भने धेरै कुराहरू मिथकको रूपमा आइरहेको छ। समाचार सम्प्रेषण हुँदा पनि धेरै कुराहरू त्यो अलिकति बनावटी तरिकाले होइन, त्यो सुनेको भरमा धेरैहरू कुराहरू छ। मैले एउटा योभन्दा पहिला नि एकजना वकिल साहबसित, मेरो आफ्नै आन्तरिक साथी हुनुहुन्थ्यो, मेरै होटेलमा आएर बस्नुभयो र उहाँलाई सोधेको थिएँ फेवातालको एक्ज्याक्ट सिमाना कहाँबाट हो, कहाँबाट नाप्ने हो भनेर उहाँले मलाई प्रश्न गर्दा मैले उहाँलाई एउटा प्रश्न प्रति प्रश्न गरेको थिएँ, तपाईँ मुक्तिनाथ जानुभएको छ भनेर। अनि उहाँले गछु भन्नुभयो। ल भन्नुहोस् भनेर मैले अहिले मधुकर भाइलाई पनि सोधेँ, तपाईँ मुक्तिनाथ जानुभएको छ?
एकदमै।
जानुभएको छैन। ल मुक्तिनाथ कुन देउताको मन्दिर हो त्यो चाहिँ?
बुद्ध र विष्णु।
एक्ज्याक्टली होइन, बुद्ध र विष्णु। तर धेरैजनाले मुक्तिनाथलाई चाहिँ अहिले पनि के भन्नुहुन्छ, शिवको भन्नुहुन्छ क्या होइन?
एकदमै।
एक्ज्याक्टली शिवको भन्नुहुन्छ, गएर शिवसित वरदान माग्नुहुन्छ र यता चाहिँ विष्णु मुसु मुसु हाँसेर वरदान चाहिँ शिवसित माग्छस्, म किन दिने भनेर चुप लाएर बसेको थियो। भन्नु खोजेको हामीले त्यो पनि एउटा पत्र पत्रिकामादेखि लिएर हरेक कुरामा हामी पर्यटन व्यवसायले त्यो पनि बुझाउन सकेका छैनौँ कि एउटा मुक्तिनाथ आज इन्डियाबाट यति धेरै साउथ इन्डियनहरूको आराध्य देव पनि हुँदो रहेछ विष्णु होइन। उहाँहरू यो युपी बिहारको भन्दा पनि साउथ इन्डियनहरू धेरै आउनुहुन्छ मुक्तिनाथमा होइन। र हामीले त्यही एउटा मुक्तिनाथलाई पनि कुन देउताको भनेर परिभाषित गर्न सकेको अवस्था छैन क्या। धेरैलाई अझै नै भ्रम छ भने जस्तै फेवातालको विषयमा यस्ता धेरै भ्रमहरू छन्। आज फेवातालको ठ्याक्कै एक्ज्याक्ट सिनेरियो के हो त, यसको के हो भएको, कुन सालमा कस्तो थियो, के थियो, बाँध कहिले बन्यो, गहिराइ कति थियो, यसको सीमा कहाँबाट कहाँसम्म के हो, पुरिँदै गएछ भने यसको कारण के के हुन्, अब यसलाई पुरिन नदिन के गर्नुपर्छ आदि इत्यादि सबै खोज्नु छैन। एउटा सर्वोच्चमा गयो, निर्णय गर्यो र निर्णयबाट आएर झन् बन्दी बनाइए जस्तो भयो क्या। अब जस्तै मेरै कुरा गर्नुहुन्छ भने म त्यहाँको पुरानो रैथाने, म विकास विरोधी पनि होइन, फेवाताल बच्नुपर्छ भन्ने कुरो। फेवाताल बच्नको लागि हिजोको दिन त म स्थानीय त्यहाँको 300 वर्ष पुरानो इतिहास बोकेको मेरो जिजु हजुरबाउहरू सबै बोकेको 91 सालको तिरो भरोको सबै प्रुफ मसित छ अहिले होइन। त्यति पुरानो मान्छे म किन हट्ने भन्ने मलाई हिजो लाउँथ्यो। त्यो मेरो अगाडि त पहरा छ, म त तालको छेउमा पनि छैन, मेरो अगाडि राजमार्ग छ, हाइवे छ, हाइवेभन्दा पार्क छ, पार्कभन्दा उता छ, तर राज्यले जुन तोकेको सीमा छ कसले कुन तरिकाले कसरी ल्यायो त्यो 65 मिटर भन्ने पनि ऊ छैन। कुनै एउटा व्यक्तिले ल्याइदियो होइन, ल्यायो राम्रो सोचेर ल्याउनु भयो होला, नराम्रो सोचेर त्यो राम्रै होला फेवातालको प्रिजर्भेसनलाई, तर त्यसले असर पारिराख्दा हिजोको दिन म विरोध गर्ने म पनि थिएँ, अहिले पनि गरिराखेको छु।
एकदमै।
तर विरोध सधैँ विकासको लागि विरोध होइन कि अन्यायको लागि विरोध हो नि त। म फेवाताल विरोधी होइन, फेवाताल बेटरमेन्ट बन्नुपर्छ, तर मबाट प्रत्यक्ष अप्रत्यक्ष फेवाताल असर के गरेछ त्यो एउटा प्रमाणित गरियोस्। यदि ल गरेकै छैन भने पनि विकास विरोधी नहुने हो भने मलाई उचित क्षतिपूर्ति सहितको मुआब्जा देखेर त्यहाँबाट मलाई विस्थापितै नहुम्ला अथवा नहुम्ला। मैले ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिएर लगानी गरेर त्यत्रो होटल बनाएको छु, मसित सम्पन्न छ, मसित आज नक्सा छ, सबै छ। तर आज व्यवसाय यस्तो अघि पनि हामीले पहिले कुरा गरेको छौँ, व्यवसाय यो कोरोनापछि यति त्राई त्राई भएको अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थालाई पनि अब आफ्नो इजी कारोबार गर्न पनि गाह्रो भइरहेको छ। र त्यो रोक्का भएको हिसाबले हामी पर्यटन व्यवसायलाई हामीलाई म लगायतका तालपारीका गुरुङ होला अथवा खपौँदीका चाहिँ हाम्रा जलारी समुदाय होला, स्थानीयहरू धेरै हुनुहुन्छ, बाहिरबाट पनि आउनुभयो होला। जसले गलत गरेको छ उसलाई दण्डित गर्नै पर्छ, तर गलत गरेको छैन भने उसलाई किन यसरी तडपाएर राख्ने भन्ने हाम्रो एउटा कुरो हो। तर फेवाताल बेटरमेन्ट हुनैपर्छ, किन भन्दा हिजो हामीले टिनेजरमा म जब युवा अवस्थामा थिएँ त्यो बेलामा देख्थेँ पर्यटकहरू फेवातालमा नुहाउनुहुन्थ्यो, पर्यटनहरू फेवातालमा दिनभरि डुङ्गा चढेर जानुहुन्थ्यो। आज हामीले त्यही फेवाताललाई राम्रोसित ब्रिफिङ गर्न सकेका छैनौँ, फेवाताल बेच्न सकेका छैनौँ।
हाँ।
आज हेर्नुहोस्, फेवातालमा डुङ्गा चढ्ने भनेको कुनै पनि घाटबाट बाराई मन्दिर, बाराई मन्दिरबाट त्यो घाट बाहेक अन्त चाहिँ पर्यटकहरू डुङ्गा सैर गरेको अवस्था हजुरले भेट्टाउनुहुन्न। म चाहिँ अहिले पनि जान्छु, फेवातालको पारी जान्छु, अहिले पनि स्विमिङ गरिरहेको अवस्था छ, पौडिरहेको छु बर्खामा बच्चा बच्ची लिएर परिवार लिएर म अहिले पनि जान्छु, पौडिन्छु होइन। तर हामीले फेवाताल बेटरमेन्टको लागि प्रिजर्भेसन त गर्ने, तर कसको लागि किन गर्ने त? हिजो हाम्रो पृथ्वी राजमार्ग आइराख्दा 0 किलोमिटरबाट अहिले चाहिँ हजुरको बागलुङ जाने बाटो चाहिँ बनेको छ।
हाँ।
त्यो उहाँबाट आउँदा तपाईँको सिधै हल्लनचोकसम्म गएको छ, त्यो चाक्लो देख्न सक्नुहुन्छ नि लेक साइडसँग।
एकदमै। हाँ।
हल्लनचोकबाट पनि खरे हुँदै त्यो चाहिँ नौडाँडा झिक्न लागेको राजमार्ग थियो है, यो कुरा। तर तत्कालीन समयमा चाहिँ चाइनिज इन्जिनियरहरूले के पत्ता लगाउनु भने यहाँको माटो चाहिँ बलौटे छ, कमेरो छ, यहाँ चाहिँ बाटो राजमार्ग बनाएर पहिरो गइरहेको छ, यो ठाउँमा चाहिँ राम्रो छैन भनेर चाहिँ उहाँहरूले चाहिँ यो 0 किलोमिटरबाट सिम्पानी हुँदै हरिचोक हुँदै हेम्जा पुऱ्याएर चाहिँ उहाँले त्यताबाट लिएर जानुभयो।
हाँ।
तर हामीले विकासको नाममा आज यति धेरै मोटर बाटो त्यता लिएर गयौँ नि, नेपालको सबभन्दा धेरै पानी पर्ने ठाउँ कहाँ हो?
हाँ। लुम्ले।
लुम्लेकै पेरिफेरी हो नि त्यो भाग भनेको त होइन।
हाँ, हाँ।
तपाईँको काँडे होस्, चाहे तपाईँको त्यही पञ्चासी होस् आदि इत्यादि, हामीसित हर्पन खोला छ, अँधेरी खोला छ। आज फेवातालमा हरेक वर्ष हेर्नुहोस् धमिलो पानी देखिने कारण चाहिँ त्यो अँधेरी खोलाबाट आएको त्यो हामी काँडेबाट लुम्ले निक्लिने बेला ठुलो पहिरो छ, फेवातालभन्दा करिबन 20 किलोमिटर टाढा छ नि त्यो पहिरो, तर त्यहाँबाट आएको चाहिँ हामीले रोकथाम गर्न सकेका छैनौँ।
हाँ, हाँ।
त्यसले चाहिँ फेवाताल दिनादिन त्यहाँबाट आएको पहिरोले पुरिराखेको छ। तर दोष चाहिँ फेवाताल वरिपरिका स्थानीयलाई, फेवातालको मापदण्ड यति थियो, यसरी हडपेर गर्यो भन्ने चाहिँ अलिकति दोष चाहिँ लगाइएको छ। अघि मैले एउटा मन्दिरको उदाहरण दिनु कारण चाहिँ यो हो, फ्याक्ट के हो भन्ने नबुझिकन हजुर हामी त्यत्तिकै दौडिराखेका छौँ क्या न्युजको पछाडि अथवा कसैको एउटा ग्रान्ड मास्टर प्लानको पछाडि होला। र यदि रियालिटी नै हो भने पनि हामीले त्यसलाई गर्नुपर्छ। आज आधा पोखराबाट बगेर गएको ढल चाहिँ फिड्केको माध्यमबाट फेवातालमा मिसिएको छ। अनि फेवातालमा त्यहाँबाट बगेर गएका फ्लटिङ भएका मिनरल वाटरका बोतलहरूदेखि लिएर हरेक चाहिँ त्यहाँ गएर ड्याम साइडमा उत्रिन्छ र त्यहाँ चाहिँ एउटा न्युजमा आउँछ, ल हेर्नुहोस् पर्यटन व्यवसाय पर्यटन नगरी व्यवसायले फालेको मिनरल वाटरको बोतल यहाँ उत्रियो भनेर चाहिँ दोष चाहिँ हामी पर्यटन व्यवसायलाई छ क्या। र त्यहाँ अहिले फेवातालको माछामा मर्क्युरी देखियो भनेर कहिले एउटा न्युज पनि आयो। त्यो मर्क्युरी किन देखियो भन्दा आज यो ढल जुन सबै मिसाइयो फिड्के खोलामा, त्यसमा चाहिँ पोखरामा काम भएका सबै वर्कसपहरू, आधा जति वर्कसपहरूबाट बगेका केमिकलयुक्त, चाहे पेट्रोल होस् चाहे मोबिल होस् होइन, तपाईँको त्यो खालका रसायनहरू पनि मिसिएको पानी गएर फेवातालमा छ।
हाँ, हाँ।
बर्खामा त ड्याम खोलिदिन्छ, बगेर जान्छ, तर हिउँदामा त ड्याम खोल्दैन। तर हिउँदामा पनि त्यही मात्रामा त्यही पानी गइराख्दा चाहिँ फेवातालमै हो मिसिने। अनि फेवातालको जलचरलाई असर नपरे के हुन्छ?
हाँ।
हामीले कहिले पनि फेवातालको कुरा गरिराख्दा आज यो कुरा मैले त धेरैचोटि पनि भनेको थिएँ, खालि जलकुम्भीको मात्रै कुरा गर्छौँ, तर फेवातालभित्रको जलचरको कुरा कहिले पनि गरेको छैन।
हाँ। एकदमै।
यो कुरा मैले धेरैचोटि राखेको छु। हिजो त्यही फेवातालमा हामी सानोमा छँदा लट्रम्म माछाहरू देखिन्थ्यो, आज माछाहरू विलिन भइसकेको छ। त्यो माछा हेर्न पर्यो भने नि बाराई मन्दिरको प्राङ्गणमा जानुपर्ने अवस्था छ।
हाँ।
हिजो जताबाट पनि देख्न सक्ने, किन यस्तो भइरहेछ, जलचरलाई किन असर भइरहेछ भन्ने कुरो पनि कुनै विज्ञले पनि आजसम्म खोजेको अवस्था छैन। खालि त्यो माथि माथिको पब्लिसिटीको लागि, फोटोको लागि मात्रै पनि भन्छु र राम्रो बेटरमेन्टलाई नि हो, तर फोटो त्यो जलकुम्भी मात्रै उकाएको फोटो देखाएको छ, खालि त्यो मात्रै खिचेको छ। तर त्यो जलकुम्भी जलचरलाई पनि प्रोटेक्सन गर्नुपर्छ, जलचरलाई कस्तो खालको असर गरेको छ होला। यसमा लोकल माछाहरू सहर कत्ले, रेवा, फङ्गेटाहरू भन्ने थिए, आज विदेशी माछाहरू तिलिपियाहरू छ, माउर छ आदि इत्यादिले कस्तो असर पारेछ भन्ने कुरा छैन। अब बाँध छ हामीसित, एकदम ठुलो बाँध छ। पहिला त्यहाँ जाली राखेको हुन्थ्यो बाँधमा होइन, माछा नबगोस् भनेर, अहिले त्यो जाली पनि अब त्यहाँ नभएको अवस्था छ आदि इत्यादि कुराहरूमा पनि प्रोटेक्सन गर्ने हो कि मापदण्ड मात्रै गर्दा त कि मापदण्ड पनि लिनुपर्छ भन्छु कुनै ठाउँमा होइन, ठाउँ हेरेर भेग हेरेर यदि उचित क्षतिपूर्ति सहितको मुआब्जा दिने हो भने जनताहरू जहाँसम्म लाग्छ फेवातालवासीहरू, म पनि त्यहीँको भएको हामी विकास विरोधी चाहिँ होइनौँ, तर कहिलेसम्म भन्ने कुरो चाहिँ अलिकति अडिने भएको हामीले, किनभने मेरो त ठुलो लगानी भइसकेको छ नि।
हाँ। हाँ। एकदमै।
अब त्यो ठुलो लगानीलाई म फेरि अपडेट गरेर रेनोभेसन गरेर अझै राम्रो बनाएर लैजाउँ कि अब भत्काउँछ के अरे भनेर नगरिकन बसौँ भन्ने दोधारा छु।
हाँ।
उता ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि ल छिटो छिटो कारोबार गर्नु पऱ्यो, तपाईँहरूको चाहिँ अपडेट गरिराख्नु पऱ्यो भन्नुहुन्छ होइन। अब व्यवसायले पनि धानेको छैन, बरु यदि राज्यले मलाई ल भनेर त्यो मुआब्जा दियो भने त म उनीहरूलाई तिरेर आनन्दले बस्थेँ होला नि त होइन। अहिले चाहिँ एउटा भनाइ छ नि, त्यो तरबार घाँटीमा राखेर न काटेको छ न छोडिदिएको छ, त्यो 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 अवस्था चाहिँ हामी व्यवसायहरू चाहिँ एक्ज्याक्टली।
हजुर, एउटा अनिर्णयको बन्दीमा राखिदिएको छ। विशेष गरेर पोखराको कुराकानी गर्दाखेरि हामीले पर्यटन व्यवसायहरू लेक साइडको साँधियाहरूलाई बढी आरोप लगाउँछौँ, त्यो मात्र सत्यता रहन्छ, वास्तविकता अरू पनि रहेछ। फिर्के बिलाउँदीको फोहोर पनि रहेछ होइन, त्यहाँको पानीको फोहोर हुनको लागि होइन, माछा नहुनको लागि त्यतातर्फ हाम्रो ध्यान दिएको छैन, सतहीमा कुरा भइरहेको छ।
हजुर हजुर हजुर, सबै सतहीमा मात्रै छ। मैले त एक दिन अब अलिकति फोटोग्राफीमा यो ड्रोन मसित छैन होइन, नत्र मलाई एक दिन एकदम पोखराको फिड्के तपाईँको यो फिड्के खोलाको पनि करिबन 100-150 मिटर यहाँबाट पनि बग्ला र पानी फेवातालमा जाला र भन्ने जस्तो अवस्था लाउन सक्छ हजुरलाई। त्यहाँबाट यति धेरै लुगा धोका केमिकलयुक्त अथवा सोपिट सेफ्टी ट्याङ्की मिसाएर फिड्केमा आउँछ, अन्ततगत त्यो बगेर आउने फेवातालमै हो। तर त्यो कि फेवातालबाट करिबन 10 किलोमिटर टाढा छ नि त होइन। ए डिस्टेन्स लियो भने 3-4 किलोमिटर होला, तर त्यो खोला बाङ्गे टिङ्गे गरेर बग्ने भने 10 किलोमिटर टाढा। आज 65 मिटर टाढाको कुरा गरिरहेका छौँ। मलाई योभन्दा पहिला नि एउटा अधिवक्ता हुनुहुन्थ्यो, हाम्रै लेक साइडकै अब छोरी चेली पनि हुनुहुन्छ, उहाँले भनेको कुरा नै हास्यास्पद पनि लागेको थियो क्या। बाह्रैघाटमा चाहिँ एकदम कालो के अरे निलो पानी बगेर आयो अरे एक दिन कता कुन चाहिँ होटेलबाट के गरेर, र उहाँले त्यही भएर चाहिँ यसमा चाहिँ यो मापदण्ड लगाउनु पर्यो भनेर भन्नुभयो 65 मिटर भनेर। जबकि लेक साइडका अधिकांश होटेलहरू 65 होइन 100 मिटरभन्दा माथि छन्। तर भोलि कसैले नि गलत गर्न चाह्यो भने त बगेर आउनु 65 मिटरमा वाल लाउनु त होइन होला उहाँले होइन, बगेर आउनु त लास्टमा त 65बाट 70बाट पनि बगेर आउनु सक्छ, 80बाट 100बाट 130 मिटरबाट 50 मिटर 150 मिटरबाट पनि त बगेर आउन सक्छ। रोक्ने मेकानिजम के छ त? बरु यो 65 65 भनिराख्दा हिजोको दिन स्थानीय सरकारले 30 मिटरमा पनि लिएर आएको थियो नि त एउटा, किन भन्दा राज्यलाई पनि व्यवहार 35 मिटरको कम हुने र अर्को कुरो जनतालाई पनि केही राहत हुने, र त्यो 35 मिटरमा गर्नुपर्ने खर्चले बरु त्यो बेला त्यो 30 मिटर पेरिफेरीमा एकदम ठुलो ड्याम के टनेल बनाएर डाइरेक्ट लगेर चाहिँ हाम्रो चाहिँ होइन तपाईँको ड्याम पछाडि लगेर छोडिदिने भने आज त्यो 50, 100, 150 मिटर माथिकाले फालेका अथवा बगेर आउने फोहोर पनि स्पेसली रेनी वाटरलाई मात्रै हो, तर केही केही अझ यहाँ अब यो मिडियाबाट मैले बोल्ला मिल्ला नमिल्ला होइन, केही केही अझै पनि बाहिरबाट आउनुभएका केही केही साथीहरूले चाहिँ अलिकति केयरलेस चाहिँ गरिदिनु भएकै छ। अलिक ठुलो पानी आउने बेला यताउता चाहिँ त्यस्ता कुराहरू बगाइदिने र त्यो गरेर बगेर त्यहाँ जान्छ र दोष चाहिँ हामी छेउ भएकोलाई पाइएको छ क्या।
हजुर।
तर जबकि त्यो बगेर चाहिँ 200, 300, 400 मिटर माथिको होटेलबाट बगेर आएको हुन्छ साबुन पानीहरू आदि इत्यादि, तर छेउको होटेलहरूलाई चाहिँ दोष छ होइन।
हजुर।
अस्ति भर्खरै देखेको थिएँ फेवातालमा अन्डरग्राउन्ड पाइपिङ गर्नु पऱ्यो, पाइपिङ गर्ने बेलामा चाहिँ पुरा त्यो हानिराखेको थियो, ज्याक ह्यामरहरू यिनीहरू हानेको थियो, यस्तो त्यो कमेरो माटोहरू के पहेँलो माटो त्यहाँबाट बगेर गयो, बगेर गएर फेवातालमा गयो। त्यो मलाई थाहा छ किन म स्थानीय भएँ, मलाई थाहा छ माथि काम हुँदैछन्। तर पोखरा घुम्न आउनुभएको एकजना ल हेर्नुहोस् त यी पोखराको लेक साइडको अलिकति कुन चाहिँ होटलले काँडे यस्तो पानी बगाएको छ भनेर भिडियो हाल्नुभएको थियो। त्यो भिडियो चाहिँ सोसियल मिडियाबाट संसारभरि पब्लिस भइरहेको थियो कि। अनि अरूको नजरमा हेर्ने बेला हामी यही 65 मिटरभित्रका अथवा 100 मिटरभित्रका नै दोषी देखियौँ, तर त्यसमा त राज्य पनि त दोषी थियो नि त। राज्यले अन्डरग्राउन्ड पाइपिङ गर्न आउँदा त्यत्रो पानी बगाइराख्दा पानी पनि हालेछ उ गरेछ, त्यो गरिराख्दा चाहिँ पहेँलो माटो चाहिँ बगेर फेवातालले जाने भने यसलाई रोक्न कसरी सक्थ्यो भनेर पनि त सोच्न सक्थ्यो होला नि त। तर त्यो देखेन राज्यले बनाएको छ 500 1000 मिटर माथि बनाएको छ, तल एउटा बाहिरबाट घुम्न आएको आन्तरिक पर्यटकले अथवा विदेशीले खिचेर ल हेर्नुहोस् त भनेर दोष चाहिँ अब अहिले त मिडियामा त 65 मिटरको छ मापदण्ड पीडित भन्दा पनि यो हामी त अतिक्रमणकारी जस्तो व्याख्या गरेको छ, अनि हामीलाई पनि दोष देखाइएको छ। अब त्यहाँ एक्सप्लेन गरेर गर्न सक्ने अवस्था छैन होइन। अब धेरै कुराहरू सत्यहरू देखिए बोलिएको छ, जे लेखिएको छ ती सबै सत्य छैनन्।
हजुर।
अब हाम्रो चाहिँ विचार दिन पनि छ, अदालतमा हामीले मुद्दा पनि राखेका छौँ सर्वोच्च अदालतमा होइन। त्यो विषयमा नि केही छिनोफानो होला।
हजुर, कार्यक्रमको अन्त्यमा पनि छौँ, धेरै कुराहरू समेट्ने कोसिस गरेका छौँ यो छोटो समयमा। अन्तमा के भन्न चाहन्छ के छ?
अन्तमा अब मैले पर्यटन पनि भयो र हाम्रो राज्य निकायहरूबाट पनि सबैलाई र हामी पर्यटन व्यवसायी र आउने आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि पोखरा चाहिँ अझै पनि सेफ छ, राम्रो छ। यो 2-3 दिनको मौसमले चाहिँ पोखरालाई अलिकति तुवालो जस्तो बनाएको, तर पोखरा चाहिँ अझै पनि घुम्नको लागि धेरै राम्रो राम्रो डेस्टिनेसनहरू पोखरा वरिपरि बनेका छन्, आउनुहोस् भन्ने म पाहुनाहरूलाई भन्न चाहन्छु भने हाम्रा भइरहेका हाम्रो व्यवसायहरूलाई पनि एउटा रेस्पोन्सिबल तरिकाले पर्यटन व्यवसायहरूलाई रेस्पोन्सिबल तरिकाले बिजनेस गरिदिनुहोस्, आफ्नो इथिकमा बिजनेस गरिदिनुहोस्, पर्यटन आएकालाई चाहिँ सक्दो सहयोग गरिदिनुहोस् भन्ने पनि म चाहन्छु भने राज्य स्तरबाट पूर्वाधारहरूको कुरा गरेर त अस्ति भर्खरै म 4-5 दिन पहिला काठमाडौँ गएको थिएँ, मुगलिङबाट यता र यो पाउरासन्दा थोरै उता फेरि पहिरो गयो रहेछ, त्यहाँ मात्रै पर्यटनहरूले करिबन 4 घन्टा चाहिँ मुगलिङमा चाहिँ जाममा बस्नु पऱ्यो कि पोखरा आउने पर्यटकहरूले होइन। यस्तो कुरामा राज्यले चाँडोभन्दा चाँडो होइन बाटोघाटोहरू पूर्वाधारहरू बनाइदिएर चाहिँ हाम्रो पर्यटनहरूलाई पनि इजी गरिदियो भने चाहिँ राम्रो हुन्छ। जस्तै अहिले हामीसित अब यहाँबाट नारायणघाटसम्म मुगलिङ, मुगलिङ नारायणघाट, नारायणघाटबाट दाउन्नेसम्म एकदम राम्रो बाटो बनेको छ, दाउन्ने उता पनि धेरै राम्रो बनेको रहेछ, तर दाउन्नेको डाँडामा मात्रै बाटो अझै पनि चाँडै बन्न नसकेको अवस्था छ। त्यसलाई पनि चाँडैभन्दा चाँडै गरिदियो भने भारतीय पर्यटकहरू जुन चाहिँ त्यो भनौँ धार्मिक पर्यटक अलिक खर्चालु कम गर्ने भन्दा पनि खर्च गर्ने खालको पर्यटकहरू धेरैभन्दा धेरै हामीले ल्याउन सकिन्थ्यो। यो विषयमा पनि राज्यले चाँडैभन्दा चाँडै चाहिँ ध्यान दियोस् भन्ने कुरा गर्दै समग्र यो रेडियो सुनेर सफलता सुनेर बसिराख्नुभएका श्रोताहरू र मधुकर भाइलाई म पोखरा पर्यटन परिषदको उपाध्यक्षको र सम्पूर्ण पर्यटन व्यवसायको तर्फबाट हजुरहरूलाई सम्पूर्णलाई पोखरामा आएर भ्रमण गरिदिन न हजुरहरू सम्पूर्णलाई अनुरोध गर्दछु।
हुन्छ, समय र समाजका लागि धन्यवाद छ।
हस्, धन्यवाद।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले समग्र पर्यटन क्षेत्रको बारेमा कुराकानी गऱ्यौँ। विशेष गरेर पोखरालाई र समग्र गण्डकी प्रदेशलाई आधार बनाएर यो कुराकानी गरेका थियौँ। छलफलमा हुनुहुन्थ्यो पोखरा पर्यटन परिषदका प्रथम उपाध्यक्ष एवं टान गण्डकीका पूर्व अध्यक्ष पर्यटन व्यवसायी हरि भुजेल। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखद रहोस्। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।